विवाह, व्रतबन्ध, चौरासी, विभिन्न सभा समारोहमा बाजा बजाउने जनशक्ति नपाएपछि म्याग्दीका महिलाहरूले आफै सिकेर पञ्चेबाजा बजाउन थालेका छन्। पञ्चेबाजाको संरक्षण परम्पराको जगेर्नासँगै आय आर्जनमा पनि सहयोग पुग्ने उनीहरूको विश्वास छ। सिप भएका युवा तथा पुरुषहरू विदेशिने क्रम बढेसँगै शुभ कार्यमा बाजा बजाउने जनशक्तिको अभाव भएको थियो। छिमेकी गाउँबाट बोलाउँदा पालो नपाउने र धेरै खर्च गर्नुपर्ने समस्या भएपछि महिलाहरू आफै बाजा बजाउन कसिएका हुन्।
मेरो घर परिवारबाट नि खासै नराम्रो सन्देश छैन, राम्रो नै छ।
हजुर।
समाजबाट नि त्यस्तो नराम्रो मैले सुनेको छैन, राम्रै छ।
हजुर।
अब सुरुमा गाह्रै छ, मैले ढोलकी सिक्दैछु।
हजुर।
अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन।
हजुर।
अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गरिरहेको छ। अहिलेसम्म अलिअलि आएको छ, अब आउँदै जाला, बजाउँदै जाँदाखेरि सिकिएला, राम्रो गर्न पुगेला भन्ने लाग्छ।
राक्सेको नवजागरण आमा समूहको आयोजनामा 10 जनाले पञ्चेबाजा बजाउन सिकेका छन्। गाउँमा बसोबास गर्ने क्षेत्री र ब्राह्मण समुदायका महिलाहरूले पनि बाजा बजाउँछन्। पञ्चेबाजा बजाउने कामलाई खास गरी दर्जी र सार्की थरका दलित समुदायको परम्परागत पेसा भनेर बुझिन्छ। तर पछिल्लो समय मगर समुदायका युवा युवतीहरूले पनि देशका विभिन्न सहरमा व्यावसायिक रूपमा पञ्चेबाजा बजाउन थालेका छन्। समाजको गलत मान्यताको तगारो तोडेर क्षेत्री बाहुन समुदायका महिलाहरूले पञ्चेबाजा बजाउन थालेका हुन्।
जुन महिलाहरूलाई आय आर्जनको लागि तथा यो जुन दबिएर बसेको समाज छ त्योबाट अगाडि बढ्ने प्रेरणाको लागि पनि मैले यो महिलाहरूलाई म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा केही न केही महिलाहरूलाई चिनाउनको लागि मैले यो कामको लागि थालनी गरेको।
सहनाई, ढोलकी, ट्याम्को, झ्याली, कर्नाल, दमाहा लगायत 9 थरी बाजा महिलाहरूले बजाउँछन्। पहिले भजनमा मादल समेत नबजाएका उनीहरू इच्छा शक्ति र सामाजिक आवश्यकताका कारण बाध्यताले बाजा बजाउनु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। बेनी नगरपालिकाको सहयोगमा उनीहरूले बाजा बजाउने तालिम लिएका थिए।
पुरानो रीतिरिवाज हो यो। उहाँहरूले सिक्न चाहनुभयो, एउटा ब्राह्मण भएर पनि, उहाँहरू लेडिज भएर पनि, उहाँहरूले कति कामहरू कति कहिले के बित्यो भन्नुहुन्छ, कहिले के बित्यो भन्दा पनि मलाई टाइम दिएर उहाँहरू सिक्न आउनु भएको छ। म चाहिँ उहाँहरूलाई अहिले यस सबै 10वटै बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु। उहाँहरूले यत्तिकै गरिदिनु भएको छ। अहिलेसम्म लगभग उहाँहरू मैले सोचे जतिको त अझै हुनुभएको छैन, अझै पनि सिकाउँदैछु बिस्तारै बिस्तारै, अहिले सिक्ने क्रममै छन्। अब केही कार्यक्रमहरू कुनै पर्दाखेरि उहाँहरूलाई लाँदा लाँदै उहाँहरू चाहिँ सफल हुनुहुन्छ।
वडा कार्यालयको प्रस्तावमा बेनी नगरपालिकाले महिलाहरूलाई पञ्चेबाजा बजाउने तालिम सञ्चालन, बाजा र पोसाक खरिद गर्न 1,50,000 रुपैयाँ विनियोजन समेत गरेको थियो। महिलाहरूको उत्साह र सक्रियतालाई प्रोत्साहन गरेमा परम्परागत पञ्चेबाजाको संरक्षणसँगै महिलाको आय आर्जन, सशक्तिकरणमा समेत सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।